म तपाईँलाई यो बताउन चाहन्छु कि अहिले जो वर्तमान जन्तर मन्तरमा जो आक्रोश प्रदर्शन भइरहेको छ, यो युवाको र देशको युवा मात्रै होइन तर समग्र व्यक्तिहरूको एउटा एक्युमुलेटेड र कलेक्टिभ फ्रस्ट्रेसन हो। पछिल्लो 15 सालदेखि एक्युमुलेट भएको 15 सालको यो फ्रस्ट्रेसन, जो बेरोजगारी छ, जो भ्रष्टाचार छ, जो करप्सन छ, पेपर लिक छ, एजुकेसन सिस्टमको कोल्याप्स छ, मेडिकल सिस्टमको कोल्याप्स छ, त्यस जो पूँजीपतिहरू बढिरहेको छ, एन्करेजमेन्ट छ, त्यो सबैप्रति एउटा कलेक्टिभ फ्रस्ट्रेसन एक्सप्रेस भएको यो पछिल्लो एक महिनादेखि जन्तर मन्तरमा हामी देख्दै आएका छौँ। तर योभन्दा पहिलेदेखि नै हामीले हाम्रो कङ्ग्रेस पार्टीले एउटा छात्रको गुन्ज भन्ने एउटा प्रोग्राम चलाइरहेको छ र हाम्रो युवा शक्ति युथ कङ्ग्रेस अनि हाम्रो एनएसयुआई जो हाम्रो स्टुडेन्ट्स बडी छ, यसले धेरै समयदेखि नै भारतभरिमा विभिन्न ठाउँहरूमा पुलिसबाट लाठीचार्ज खाइरहेको छ, वाटर क्यानन खाइरहेको छ। अनि यो छात्रको जो प्रब्लम छ, निट एक्जामको जो प्रब्लमहरू छ, पेपर लिकको प्रब्लम छ, यसलाई इङ्कित गर्दै काम गर्दै आएको छ। र यसको कल्मिनेसन चाहिँ 9 अगस्तमा दिल्लीमा हामी भारतभरिबाट नै हाम्रो कङ्ग्रेसका युथ र एनएसयुआईका साथीहरू र हामी पनि मिलेर एउटा छात्रको गुन्ज भन्ने दिल्लीमा हामी कार्यक्रम गरिरहेको छौँ, जसमा हामी सबैको एउटा ठुलो समावेश हुनेछ। अनि युवा शक्तिको र युवाको जो फ्रस्ट्रेसन छ यसलाई उजागर गर्दै, यसलाई सामने राख्दै सरकारलाई यसप्रति जवाबदेही हुनुपर्छ भन्ने डिमान्ड राखेर हामी कार्यक्रम गर्नेछौँ र यो कार्यक्रम हामी चलि नै रहेको छ।
तपाईँले जस्तै अहिले भन्नुभयो नि 9 अगस्तमा होइन, यहाँबाट पनि तपाईँहरूको जुन चाहिँ पार्टीको क्याडरहरू छ या लिडर्सहरू छ दार्जिलिङ डिस्ट्रिक्टबाट पनि जान्छ।
जान्छन्, निश्चय जान्छन्, भारतभरिबाट जान्छन्, दार्जिलिङ डिस्ट्रिक्टबाट पनि जान्छन्। हामी यहाँबाट पनि पार्टिसिपेसन हुन्छ हाम्रो।
त जस्तै सिलगढीसम्म पनि तपाईँको र्यालीहरू निकाल्दैछ है, not a political, एउटा युथकोबाट या स्टुडेन्टबाट के दार्जिलिङमा पनि तपाईँहरू सोच्नुभएको छ दार्जिलिङमा निकाल्छु भने?
दार्जिलिङमा पनि हेर्नुहोस्, जहाँसम्म पर्मिसन लिएर गर्ने कुरा छ, तपाईँलाई थाहै छ, लिडर अफ अपोजिसन राहुल गान्धीसम्मले पर्मिसन पाउनु भएको छैन भने यहाँ त कुनै पर्मिसन लिएर गर्ने कुनै प्रश्नै छैन। यहाँ त मलाई धेरै युवा समूहहरूले, जो इन्डिपेन्डेन्ट युवा समूह, जो पोलिटिकल होइन, उहाँहरूले मलाई सम्पर्क गरेर भन्नुभयो हामी पनि केही गर्न चाहन्छौँ तर हामीलाई पर्मिसन पाएको छैन। त्यसै भए तापनि हिजो या अस्तिको दिन यहाँ दार्जिलिङमा पनि स्पोन्टेनियसली केही युवाहरू आएर उहाँले आफ्नो केही प्लेकार्ड लगाए या सिग्नेचर क्याम्पेन गरे। त्यसरी नै कालिम्पोङमा, खरसाङमा, गान्तोकमा, हाम्रो वरिपरिको क्षेत्रहरूमा सबै जग्गा युवाहरूले विभिन्न प्रकारले आफूले एक्सप्रेस गर्दैछन्। उहाँहरूले आफ्नो इन्स्टाग्राममा, आफ्नो रिल्सहरूमा यसरी जमघट भएर हिजो अस्ति पनि मलाई कालिम्पोङबाट पनि मेसेज गर्यो कि हामी पनि यसै गर्ने तयारी गर्दैछौँ भनेर यस प्रकारको एउटा स्पोन्टेनियस एक्सप्रेसन भइ नै रहेको छ। हामी एज अ पोलिटिकल पार्टी जो युवाको लागि खडा हुन्छौँ, जो युवाको अधिकारको लागि खडा हुन्छौँ, हामी यसलाई मोरल सपोर्ट दिन्छौँ र उहाँहरूको जो प्रयास छ त्यो प्रयास सराहनीय छ। आजको दिनमा युवाले जुन प्रकारको एउटा आफ्नो आक्रोश र डिटर्मिनेसन देखाएको छ, वास्तवमै हाम्रो पार्टीको तर्फबाट त्यसलाई हामी सलाम गर्छौँ र हामी त्यसलाई मोरली सपोर्ट गर्छौँ।
फास्ट ट्र्याक कोर्ट इमिडिएटली यो गर्यो, क्रिएट गर्यो है मोदी प्राइम मिनिस्टरले, त यसमा के तपाईँ भन्नुहुन्छ?
घर लुटिसकेपछि म घरमा एउटा ठुलो ताला लाउँछु भनेको जस्तै हो। घर त लुटिसक्यो, पेपर लिक आजको एउटा इन्सिडेन्ट होइन, एउटा सिस्टमेटिक तरिका, सिस्टमेटिक प्रकारले over the years paper leak हुँदै आएको छ। यहाँ स्क्याम छ पेपर लिकको र पार्टीकै व्यक्तिहरू यसमा संलग्न छन्। उनीहरूको एउटा गिरोह छ जसले पेपर लिक गराउँछ, हर साल गराउँछ। पेपरको एउटा मार्केट रेट नै छ, निटको पेपरको यति दाम, अन्डर ग्रेजुएट पेपरको यति दाम, लको पेपरको यति दाम। युवाहरूले एक्जाम दिन्छन्, त्यो एक्जाम क्यान्सल हुन्छ। युवाहरू एक्जाम दिनु जान्छन्, त्यो एक्जाम मेहनत गरेर लेख्छन्, त्यसपछि त्यो क्यान्सल हुन्छ। युवाहरू आत्महत्या गरे। म तपाईँलाई यो पनि भन्न चाहन्छु कि एउटा बडा दुःख कुरो हो कि देहरादुनमा जो युवाहरूले जो धेरैले जो आत्महत्या गरे निट पेपर क्यान्सल हुनु कारणले, हाम्रै समाजको पनि एकजना देहरादुनकी एकजना छोरी थिए, रिया कुमारी थापा। हिजो अस्ति जब राहुल गान्धीले देहरादुनमा आफ्नो छात्र गुन्ज गरेको थियो, उनको पिताजी आएर राहुल गान्धीलाई भेट्नुभयो र उहाँले आफ्नो व्यथा पनि राख्नुभयो। उहाँ कारगिलको युद्धमा संलग्न भएका हाम्रो भारत सेनाका एकजना जाँबाज सिपाही हुनुहुन्थ्यो। उनको छोरी रिया कुमारी थापाले त्यहाँ आत्महत्या गरिन्, किनभने उसको पनि निट पेपर राम्रो लेखेको, मेहनत गरेको, निट पेपरलाई कति मेहनत गर्छ हाम्रो नानीहरू हामीलाई थाहा छ। त्यसपछि लेखेपछि त्यो फ्रस्ट्रेट हुन्छ, उनीहरूको पेपरै क्यान्सल हुन्छ। र यस प्रकारले जुन प्रकारको वातावरण माहौल छ, जुन प्रकारको फ्रस्ट्रेसन छ, युथलाई एम्प्लोइमेन्ट छैन, एक्जाम लेख्न सक्दैन, यो सब भए पश्चात प्राइम मिनिस्टरले यसको बारेमा केही जिम्मेदारी लिनुहुन्न, यस विषयमा उहाँले केही नैतिक जिम्मेदारी पनि लिनुहुन्न।
यसमा संलग्न व्यक्तिहरूलाई कुन प्रकारको उनले एक्सन लिन्छ त्यसको बारेमा उहाँले भन्नुहुन्न। उहाँले जो छात्रहरूको जो आत्महत्या भयो त्यसको लागि शोक प्रकट गर्नुभएको छैन। उहाँले जन्तर मन्तरमा छात्रहरू जो आक्रोश व्यक्त गर्नु आएको छ उहाँको अर्डरमा, होम मिनिस्ट्रीको अर्डरमा उहाँलाई लाठीचार्ज हुन्छ, वाटर क्यानन लगाउँछ जस्तो कि उनीहरू आतङ्कवादी हो। त्यसपछि भन्नुहुन्छ म फास्ट ट्र्याक गर्छु भनेर। यो त निरर्थक एउटा आश्वासन मात्रै हो। यो घर लुटिसकेपछि चाहिँ म घरमा एउटा राम्रो ताला लगाउँछु भनेको जस्तो मात्रै हो।
सुन्नुहोस् न, सोनम वाङचुकले आज मात्रै त्यो भोकता विड्र गरे, यसमा के छ तपाईँ अब आन्दोलन कस्तो पाराको रूपरेखा हुन्छ तपाईँलाई?
हेर्नुहोस्, यो सोनम वाङचुक आन्दोलनको धेरै माध्यमहरूमध्ये एउटा माध्यम हो। सोनम वाङचुकको मात्रै यो आन्दोलन होइन, यो राष्ट्रको युवाको एउटा आन्दोलन हो, आक्रोशित युवाको। जस्तो मैले भने यो एउटा कलेक्टिभ फ्रस्ट्रेसन हो। यो ओभर the years यो कलेक्टिभ र एक्युमुलेटेड फ्रस्ट्रेसन, र यसैले गर्दा सोनम वाङचुकले अब आफ्नो निर्णय लिए, उहाँले विड्र गर्नुभयो। तर जो आक्रोश छ त्यो आक्रोश त त्यहीँको त्यहीँ छ, किनभने सोनम वाङचुकले जो फास्टको सुरुमा जो कुरा राखेको थियो तीमध्ये केही पनि पुरा भएन। धर्मेन्द्र प्रधानले रिजाइन गरेको छैन, दोषीहरूको बारेमा केही उहाँले पक्रिने या दण्डित गर्ने कुनै कुरै छैन, खालि स्मलर लेभलमा सानो सानो माछाहरूलाई मात्रै समात्ने कुरा हुँदैछ। जो मृत छात्रहरू छन् उनीहरूको बारेमा केही संवेदना प्राइम मिनिस्टरले प्रकट गर्नुभएको छैन। र सोनम वाङचुकले आफ्नो फास्ट विड्र गर्नुभयो, उहाँको आफ्नो निर्णय हो। तर यो आक्रोश नानीहरूको जारी नै छ अनि यो आक्रोश तब मात्रै सकिन्छ जब सरकारले एउटा नैतिक जिम्मेदारी लिएर धर्मेन्द्र प्रधानलाई हटाएर र यो नानीहरूप्रति आफ्नो संवेदना प्रकट गर्दै यो लाठीचार्ज जसले गर्यो, जसको अर्डरमा भयो र जसले लाठीचार्ज गर्यो उनीहरूमाथि जबसम्म एक्सन हुँदैन नानीहरूको आक्रोश यति नै रहिरहन्छ।
तपाईँलाई लाग्दैन कि यो पोलिटिकलाइज हुँदैछ भन्ने?
के लाग्छ स्टुडेन्टको यो जो चाहिँ आन्दोलन मुभमेन्ट चलिरहेको छ त्यसमा कतै न कतै पोलिटिकल पार्टीको हाबी भएको जस्तो लाग्दैन तपाईँलाई?
पोलिटिकल पार्टी, यो मुद्दै पोलिटिकल हो, मुद्दै पोलिटिकल हो, यो पोलिटिकल मुद्दा हो। यो जो भ्रष्टाचार छ, जुन प्रकारको गिरोह बनाएको छ, जुन गिरोहले पेपर लिक गरिरहेको छ, यो मुद्दा पोलिटिकल हो। यसैले गर्दा राहुल गान्धीले आजदेखि होइन, राहुल गान्धीले एक सालदेखि, पछिल्लो सालदेखि नै यसको बारेमा कुरा गर्दै आएको छ। र यस्तो होइन कि यो आन्दोलन जो भएको छ यसमा राहुल गान्धीले गएर या कोही पोलिटिकल पार्टीले गएर यसमा प्लेटफर्म पाउनु खोजेको होइन। राहुल गान्धी त त्यो मञ्चमा पनि जानुभएको छैन, तपाईँलाई थाहै छ। किनभने राहुल गान्धीले त्यो मञ्चलाई त्यो सम्मान दिएर, उनीहरूको अटोनोमीलाई सम्मान दिएर त्यहाँ जानुभएको छैन। राहुल गान्धीले आफ्नै एउटा कार्यक्रम चलाइरहेको छ, पोलिटिकल पार्टीहरूले आफ्नै प्रकारले आवाज उठाउने कोसिस गरिरहेको छ, पार्लियामेन्टमा आवाज उठाउने कोसिस गर्दैछ, पार्लियामेन्टमा उठाउनु दिँदैन, बाहिर सडकमा आएर आवाज उठाउने कोसिस गर्दैछन्, सडकबाट पनि उठाएर लान्छन्। तपाईँले देख्नुभयो लिडर अफ अपोजिसनलाई कुन प्रकारले सडकमा पुलिसले धलिमली गर्यो। यो डेमोक्रेसीको यो हालत भएको छ र यो मुद्दै पोलिटिकल हो। र पोलिटिकल पार्टीले आफ्नो यो प्रोग्राम आफ्नै प्रकारले गर्दैछन्, छात्रहरूले आफ्नै प्रकारले गर्दैछन्, इन्डिपेन्डेन्टली गर्दैछन्, तर यो मुद्दा चाहिँ कमन हो, चाहे त्यो पोलिटिकल प्रकारले लियोस् या जनमानसमा नन पोलिटिकली एउटा आक्रोशको रूपमा गरियोस्, यो मुद्दा चाहिँ कमन हो, सबैको मुद्दा हो।
लाग्दैन तपाईँलाई यो मुद्दा पनि जुन चाहिँ अहिले चाहिँ एजिटेसन हुन्छ यो सेलाउँछ भनेर
किन तपाईँलाई लाग्छ यो?
यो लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन। किनभने आज जो जनता जागेको छ, खास गरी युवा जागेको छ, जो युवा शक्ति जागेको छ र उनीहरूको जो डिमान्ड छ त्यो जायज डिमान्ड हो, डेमोक्रेटिक डिमान्ड हो र हामी त्यसलाई मोरली सपोर्ट गर्छौँ। र उनीहरूको पनि जो आक्रोश छ, जो उनीहरूको जो जुनुन छ, यसले निश्चय नै प्रतिफल ल्याउँछ। अनि सरकार जनताको अघि झुक्नै पर्छ, किनभने डेमोक्रेसीमा जनताकै आवाज सबैभन्दा ठुलो हो, सबैभन्दा ताकत राख्ने हो। अनि निश्चय नै यो जबसम्म आफ्नो गन्तव्य पुग्दैन यो मुभमेन्ट चलि नै रहनेछ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।